नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आज हामी जेनजी विद्रोहपछि नेपालको समग्र राजनीतिक अवस्थाका विषयमा कुरा गर्नेछौँ। खास गरी यो विद्रोहपछि देशको राजनीति सँगसँगै सामाजिक आर्थिक व्यवस्थामा परेको प्रभाव, सङ्कट समाधानका उपायहरू लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता जगत गौचन हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले यो जेनजी आन्दोलनपछि नेपालको समग्र राजनीतिक अवस्था अनि त्यो राजनीतिले प्रभाव पारेको देशको सामाजिक आर्थिक अवस्था तपाईँका नजरमा कस्तो छ?
यो के छ भन्दाखेरि समाजमा चाहिँ व्यापक असन्तुष्टि थियो। यी राजनीतिक ठुला दलका नेताहरूले चाहिँ नि यो चाहिँ 63 साल 46 साल हुँदै 63 सालसम्म र 63 सालदेखि अहिलेसम्म जसरी यिनीहरूले मनपरी चाहिँ गरिरहेको थिए, त्यसको लागि नेपाली जनताले चाहिँ नि विकल्प खोजिरहेको थिए, वाक्क भएका थिए। तर यिनीहरूलाई चाहिँ के भन्दाखेरि हामी नै सर्वेसर्वा हौँ र हामीले नै अब चाहिँ नि हामी नै चाहिँ अब डिफ्याक्टो हौँ भन्ने यिनीहरूलाई त्यो महसुस भइरहेको थियो र कुनै न कुनै रूपमा त्यो प्रकट हुनुपर्ने थियो, हुन्थ्यो। हामी चाहिँ नि राष्ट्रवादी शक्तिहरू जसले चाहिँ नि यो मुलुकमा राष्ट्रवादी शक्तिको चाहिँ शासन व्यवस्था हातमा हुनुपर्छ र चाहिँ के भन्दाखेरि राष्ट्रवादीहरूले देश चलाउनुपर्छ भन्ने हामी जुन तत्त्वहरू छौँ, हामी एलिमेन्ट, हाम्रो चाहिँ त्यो परिवर्तन हामी मार्फत होस् भन्ने हाम्रो चाहना थियो र हामीले त्यसको लागि अथक प्रयास पनि गरेका हौँ र त्यो क्रममै थियौँ हामी। र त्यति बेला अचानक चाहिँ नि एउटा नयाँ परिस्थिति आयो। जेनजीहरूले चाहिँ नि युवाहरूले त्यो चरम असन्तुष्टिलाई चाहिँ प्रकट गरे उनीहरूले गरेर एउटा ठुलो राजनीतिक परिवर्तन भयो। तर के भन्दाखेरि अहिले पनि राजनीतिक पार्टीहरूले यिनीहरूको चेट खुल्या छैन अहिले पनि।
हामी मार्फत त्यो विद्रोह गर्न चाहन्थ्यौँ भनेर भन्दै गर्दा त्यही बिचमा चाहिँ एउटा पुस्ता मार्फत त्यो सडकमा पोखियो, उनीहरूले विद्रोह गरे भन्दै गर्दा त्यसको प्रयोग पनि गऱ्यौँ भन्न खोज्नु भयो हो?
अझै होइन, हामीले प्रयोग गरेका छैन, व्यक्तिगत रूपमा कसरी गरेको रहेछ भने आफ्नो ठाउँमा छ, तर सिद्धान्त त हामीले चाहिँ नि त्यो परिवर्तन हामी मार्फत आउनु पर्थ्यो भन्ने मानेर राख्ने मान्छे हामी हौँ। मैले त्यो भन्नु खोजेको
समग्रमा नि आम नागरिकको त्यो जुन गुनासो आक्रोश भन्नुभयो तपाईँले, जे देखियो त्यो तत्कालीन सरकारप्रति थियो अथवा सञ्चित गुनासो अथवा लामो समयदेखि समग्र राजनीतिक दलहरूप्रति के थियो?
होइन। त्यो त 46 सालपछि जुन परिवर्तन भएपछि जसरी असन्तुष्ट बढ्दै गयो, बढ्दै गएपछि त्यसलाई चाहिँ 63 सालमा गएर यिनीहरूले डाइभर्ट गरे, आफ्नो कमी कमजोरी लुकाउनलाई उनीहरूले चाहिँ प्रजातन्त्र होइन गणतन्त्र भनेर चाहिँ फेरि नयाँ यिनीहरूले चाहिँ एउटा चाहिँ सपना देखाए। 63 साल पनि परिवर्तन भयो, तर त्यहाँ चाहिँ फेरि त्यही मान्छेहरू नै हाबी भए। त्यसमा एउटा थपिएको भनेको चाहिँ माओवादी है, र फेरि यिनीहरू सबै मिलेर चाहिँ त्यहाँबाट भागभन्डा गरेर सबै कुरा पावर सेयरिङ गर्न थाले। र त्यो 46 सालदेखि त्यो थपिँदै थपिँदै गरेर त्यो चरमचुलीमा पुगेको थियो र यस्तो अवस्थामा पुगेको थियो कि अब चाहिँ काङ्ग्रेस एमाले र माओवादीको विरुद्धमा जो लडे पनि चाहिँ त्यसलाई भोट हालिदिने, चाहे जुनसुकै पार्टी होस्, चाहे नयाँ नयाँ खुलेकै पार्टी किन नहोस्, त्यहाँ जस्तासुकै मान्छेहरू हुन् तर उनीहरूलाई भोट हालिदिने, किनभने उनीहरूलाई चाहिँ काङ्ग्रेस एमाले माओवादीसँग रिस पुग्थ्यो। र स्थानीय निर्वाचनमा पनि स्वतन्त्र रूपमा जोसुकै उठोस् त्यसलाई चाहिँ जिताइदिने, किनकि उनीहरूलाई चाहिँ काङ्ग्रेस एमाले देखाइदिन्थ्यो। त्यस्तो चरम असन्तुष्टि थियो है, त्यसको अभिव्यक्ति हो त्यो।
खास यो नेपाली राजनीतिप्रति त्यही त अहिले जुन आम मान्छेमा एक खालको गुनासो, आक्रोश, असन्तुष्टि जे भनौँ, त्यो हुनुको खास कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
त्यो हुनुको मूल कारण के हो भन्दाखेरि 46 सालमा जुन राजनीतिक परिवर्तन भयो, त्यो परिवर्तन हुँदाखेरि राजनीतिक पार्टीहरूले परिवर्तन हुन्छ भन्ने कल्पना पनि गरेका थिएनन्। त्योले त्यो सपना देखाए पनि थिएनन्। उनीहरूलाई विदेशीहरूले केही पैसा खुवाएर विदेशीको हन्डी खाएर यिनीहरू उफ्रिरहेको थिए, आफ्नो जागिर मात्रै उनीहरूले जोगाइरहेको थिए। तर के भने राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले गर्दा त्यति बेला राजनीतिक परिवर्तन भयो, त्यहाँ एक थरी मान्छेहरू चाहिँ पावरमा आए। यहाँ के छ भन्दाखेरि अब जुन यहाँ राजनीतिक चाहिँ परिवर्तन हुन्छ, जुन राजनीतिक चाहिँ खेलहरू हुन्छन्, त्यहाँ अत्यन्त बढी चाहिँ विदेशीहरूको चाहिँ के अरे प्रभाव बढेको अहिले हस्तक्षेप बढेको है। त्यसले गर्दाखेरि त्यो हस्तक्षेपबाट निस्किने जुन मान्छे हुन्छ नि, जो चाहिँ जसले त्यो खेल गरायो त्यसले आफ्नो चम्चा खोज्छ होइन, आफ्नो यसमेन खोज्छ र त्यो जसलाई पाउँछ स्वाभिमानी मान्छेहरू त्यहाँ आउँदैन। फेरि जो मान्छेलाई राष्ट्रको माया हुन्छ, देशप्रति माया हुन्छ, त्यसले के अरे यस्तो काममा लाग्दैन। त्यसपछि तिनै चाहिँ भाडाका मान्छेहरूलाई उसले चाहिँ प्रयोग गर्न खोज्दाखेरि तिनीहरू चाहिँ शासनमा आए, पावरमा आए। पावरमा आएपछि उनीहरूसँग कुनै भिजन पनि छैन, उनले त्यो परिवर्तन भएपछि म यसो गर्छु भने कुनै महत्त्व के अरे कुनै एउटा चाहिँ के अरे चाहना पनि छैन उनीहरूको है, दृष्टिकोण पनि छैन।
तपाईँले भन्न खोजेको चाहिँ खास खास पात्र अथवा प्रवृत्तिप्रति हो कि त्यो आम मान्छेको गुनासो प्रणालीप्रति?
होइन, एउटा यसमा के छ भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्रणाली भन्ने चाहिँ एउटा साधन मात्रै हो, साध्य होइन। तर त्यो साधनलाई प्रयोग गर्ने जुन मान्छे हुन्छ नि, जस्तो भनौँ नेता भनौँ न, जसले चाहिँ मुलुकलाई लिड गर्छ, त्यो नेतृत्वमा पुगेको मान्छे इमान्दार भयो भने र ऊ भिजनरी भयो भने, अहिले हाम्रो सबभन्दा समस्या के हो भन्दाखेरि नेपाल एउटा भूपरिवेष्टित मुलुक हो, यहाँ थुप्रै जात जाति धर्म सम्प्रदायहरू छन्। यो सबैलाई चाहिँ नि एउटै मालामा चाहिँ गाँसेर यसलाई सबैलाई चाहिँ के अरे मोबिलाइज गरेर मुलुकको चाहिँ विकास गर्ने भन्ने एउटा चाहिँ त्यस्तो राष्ट्रिय व्यक्तित्व भएको नेता कोही पनि भएन कि
भनेको ठुला दलहरूमा त्यो खालको नेता भएनन् भन्ने हो।
भएन। हो हो,
त्यसो भए त्यसको विकल्प चाहिँ के हुन्छ?
त्यही त। त्यसको एउटै विकल्प के हो, हामीले बार बार हामीले भनिरहेकै हो, के भन्दाखेरि नेपाल जस्तो चाहिँ भूपरिवेष्टित मुलुकमा हामीलाई चाहिँ नि नेपालको चाहिँ स्वाधीनतालाई जोगाइराख्नको लागि हामीलाई राष्ट्र संस्था जसले यो मुलुकलाई एकीकरण गरे, नेपाली राष्ट्र संस्था शाहवंशी राष्ट्र संस्थाको निरन्तरता हुनुपर्छ र यही नेपाल भूमिको हिमवत खण्डमा चिन्तन भएको चाहिँ नि वैदिक सनातन हिन्दू दर्शन, हिन्दू धर्म चाहिँ नि हिन्दुत्व चाहिँ नि हामीले चाहिँ यसलाई चाहिँ नि लागू गर्नुपर्छ। संवैधानिक राजतन्त्र र हिन्दुत्वको चाहिँ पुनर्स्थापना भयो भने अनि त्यस बल्ल यो मुलुकको चाहिँ के भन्दाखेरि जग बलियो हुन्छ, मुलुकले स्थायित्व पाउँछ भन्ने हाम्रो मान्यता हो।
अब अहिले ठुला दलहरू एमाले बाहेक निर्वाचनमा लागिरहेछन् कि अहिलेको सङ्कटको समाधान पनि त्यही हो भनिरहेछन्, भनेको अहिलेको चुनावले चाहिँ निकास दिँदैन हो।
होइन, अहिले चाहिँ के गर्नुपर्छ भन्दाखेरि मैले आफूले बुझाएको कुरा चाहिँ के हो भन्दाखेरि अहिलेसम्म नेपालमा कुनै पनि क्रान्तिले पूर्णता पाएको छैन, चाहे त्यो 7 सालमा होस्, चाहे त्यो 46 सालमा होस्, चाहे 63 सालमा होस्, र त्यो चाहे त्यो जेनजी युवाहरूले गरेको अस्ति भर्खरको चाहिँ एउटा चाहिँ आन्दोलन किन नहोस्, कुनै पनि आन्दोलनले पूर्णता पाएको छैन। वार्की पार
भनेको यो जेनजी विद्रोह पनि पूर्णता पाएन भन्ने।
त्यसले पनि पूर्णता पाएन, किनभने उसले जे गर्न खोजेको थियो त्यो पुरा भएन, त्यो तुरन्तै बिचमा रोकियो, रोकिएपछि त्यो फेरि कम्प्रोमाइजमा गयो है। तर के भन्दाखेरि मैले आफूले बुझाएको कुरा के भन्दाखेरि अहिले चाहिँ एकमात्र समाधान गर्ने उपाय के छ भन्दाखेरि जेनजी, राजनीतिक पार्टीहरू र दरबार, तिनवटा यो चाहिँ एलिमेन्ट जुन छ यिनीहरूले चाहिँ एउटा चाहिँ साझा समझदारी बनाएर सबैले सबैको अस्तित्वलाई स्वीकार गर्ने र मिलेर चाहिँ देशलाई चाहिँ अगाडि बढाउने भन्ने सहमति भयो भने चाहिँ नि मुलुकले निकास पाउँछ। नभए इलेक्सन पनि हुन गाह्रो छ, इलेक्सन हुन पनि गाह्रो छ, किन भन्दाखेरि 23 गतेदेखि त हामीले आन्दोलन सुरु गऱ्यौँ अब होइन, अब आउने 23 गते पर्सिदेखि त हाम्रो आन्दोलन सुरु हुन्छ, त्यसपछि हामी निरन्तर रूपमा हामी आन्दोलनमा जान्छौँ। एमाले पनि यसमा चाहिँ चुनाव गर्ने पक्षमा त्यति क्लियर छैन, नेपाली काङ्ग्रेसमा आफ्नै खिचलो छ त्यहाँ, यस धेरै समस्याहरू छन् है। त्यसले गर्दाखेरि चाहिँ अब के भन्दाखेरि यो सबैलाई मिलाएर चाहिँ लैजाने चाहिँ एउटा चाहिँ जिम्मेदारी चाहिँ नि अहिलेको प्रधानमन्त्रीले पाउनु भएको छ। त्यो उहाँको लागि एउटा चाहिँ ठुलो अवसरको कुरो पनि हो र उहाँले चाहिँ निकास दिन सक्नुभयो भने उहाँलाई इतिहासले सम्झिनेछ।
भनेको सबैजसो दलहरू निर्वाचन केन्द्रित अथवा चुनाव केन्द्रित हुँदा पनि सरकार प्रतिबद्ध हुँदा पनि समस्याहरू छन्, घोषित मितिमै निर्वाचन हुनेमा शङ्का छ।
होइन, यी दलहरू त पहिला पनि थिए नि त, यिनै दल त हुनुपर्छ पहिला, कुनै चेन्ज त भएको छैन। यिनीहरूले चाहिँ के भन्दाखेरि जेनजीले चाहिँ यिनीहरूको हैसियत देखाइदिए, भागे कतिजना, कतिजना लुके होइन, कतिलाई आर्मीले जोगाए, त्यहाँदेखि फेरि चाहिँ बिस्तारै उठेर चाहिँ धुलो टकटकाउँदै टकटकाउँदै फेरि चाहिँ आएर मैदानमा आएछन् यिनीहरू। यिनीहरूको यो टेस्ट भइसक्यो नि त, भने यिनै मान्छे आएर कसरी समाधान हुन्छ भन्नुहोस् त।
त्यसो भए समग्र समाधान भनौँ न, अहिलेको राजनीतिक सङ्कटको समाधान के भयो भने त्यो आम मान्छेहरूको गुनासो कम हुन्छ, अवस्थामा सुधार हुन्छ, त्यो भनेर चाहिँ कस्तो व्यवस्थामा जाने हो, कता गयो भने चाहिँ सुधार हुन्छ?
अनि त्यही त मैले तपाईँलाई भने नि त, जेनजी राजनीतिक पार्टीहरू र नेपालको चाहिँ शाहवंशीय राजसंस्था, यो तिनवटा चाहिँ एलिमेन्ट चाहिँ मिलेर एउटा साझा समझदारी गर्नु पर्यो।
त्यो भने कस्तो समझदारी?
त्यो भने के भन्दाखेरि कन्स्टिट्युसनल मोनार्की र अनि हिन्दू धर्मको चाहिँ पुनर्स्थापना है।
त्यो त पहिले थियो नै क्यार, नेपाली आम मान्छेहरूले नै त्यसलाई हटाएका होइन र
कसरी हटाएर जन्म सङ्कट भएको छैन नि त, कसरी भएको छ र?
संविधान सभा मार्फत।
अनि त्यो त के भन्दाखेरि चाहिँ झुकाएको हो नि त। 63 सालको आन्दोलनमा त यिनीहरूले त लडाइँ जिताए त होइन, यिनीहरूले कुनै युद्ध जिताए होइन, यिनीहरूले क्रान्ति गरे पनि होइन। महाराज सरकारले चाहिँ नि शाही सन्देश मार्फत संसद पुनर्स्थापना गरिबक्स्या हो र गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाइबक्स्या हो है। तर यिनीहरूले चाहिँ त्यो अभ्यास गर्ने क्रममा विदेशीको इसारामा यिनीहरूले बेइमानी गरे र चाहिँ त्यस कारणले गर्दाखेरि त्यहीँनिर चाहिँ समस्याको जड हो कि यिनीहरूले पूर्ण रूपमा चाहिँ क्रान्ति गरेर चाहिँ एउटा पक्षलाई पन्छाएको भए त अहिले चाहिँ यो अवस्था हुन्थेन नि त। तर यिनीहरूले त्यो गर्न सकेनन्, यिनीहरूले कम्प्रोमाइज गरेर झुकाए यिनीहरूले है। यिनीहरूले जुन 5 बुँदे सहमति गरेका छन् त्यसमा चाहिँ नि राजालाई चाहिँ नि अनन्तकालसम्म चाहिँ हामीले चाहिँ राजालाई मान्ने भनेर त्यहाँ लेखेको छ है। भनेपछि किनभने जुन कुरा यिनीहरूले भने जसरी चाहिँ यिनीहरूले गरे त्यो व्यवहारमा यिनीहरूले गरेनन्। त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि यिनीहरूले चाहिँ नि बेइमानीको जगमा टेकेर चाहिँ गणतन्त्र ल्याएको हुनाले अहिले आम जनताले यसलाई स्वीकार गरेका छैनन्
त्यो व्यवस्था पनि त कसरी स्वीकार गर्लान्? त्यो अहिलेको जुन व्यथिति देखिएको छ नि, यो देखाएर तपाईँले यहाँ हुन सकेन, आम मान्छेहरू यसरी चाहिँ नि गुनासो गर्छन् मूलधारको दलहरूप्रति अथवा मूलधारको राजनीतिप्रति यो खालको आक्रोश छ भनेर टिप्पणी गरिरहँदा पनि त्यो बेला पनि स्वर्ग कहाँ थियो र?
होइन। त्यति बेला धेरै राम्रो कामहरू भएको थियो नि त। त्यति बेला के भने सबभन्दा पहिला त हामी सबैको अन्तिम साध्य भनेको राष्ट्र हो अनि नेपाली जनता हुन्। त्यति बेला विदेशीहरूले चलखेल गर्न पाएका त थिएनन् नि है। कुनै पनि विदेशीले चाहिँ नि आफू खुसी यहाँ चाहिँ चलखेल गर्न पाएका थिएनन् र त्यही कारणले गर्दाखेरि नै आफूले चाहिँ किन भन्दाखेरि चलखेल गर्नको लागि यिनीहरूले विदेशीहरूले चाहिँ राजनीतिक पार्टीहरूलाई उचालेर पैसाको लोभ दिएर पैसा बाँडेर अनि उफारेका हुन्।
तर अब यसो हेऱ्यो भने नि त्यो बेला नि शोषणरहित समतामूलक समाज त थिएन। अहिलेको समाजले विगतमा जे थियो त्यो खालको अवस्था चाहिँ रुचाउँदैनन् भन्छन् क्या।
अनि तपाईँले एउटा कसरी बुझ्नु पर्यो भने अब हामीले एउटा कुरा के भन्नुहुन्छ, जुन नयाँ युगमा हामी चाहिँ छौँ अहिले र नयाँ नयाँ उपलब्धिहरू छन्, नयाँ नयाँ प्रविधिहरू छन्, त्यसलाई पनि हामीले आत्मसात गरेर हामीले सबैलाई लिएर साथ लिनुपर्छ। मैले के भन्नु खोजेँ भने हामी सबै मिलेर होइन, हामी सबै मिलेर चाहिँ के भन्दाखेरि हामीले चाहिँ हामी सबै नेपाली नागरिक हौँ, राष्ट्रलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो।
तर अब तपाईँहरूकै पार्टीकै कुरा गर्यो भने पनि राजतन्त्रको वकालत गर्ने पार्टी, तर अहिले तपाईँहरूभन्दा खाट्टी राजावादीहरू अरू देखिन्छन्। तपाईँहरूको आन्दोलनभन्दा व्यक्तिगत आन्दोलनहरूमा आम मान्छेको सहभागिता अलि धेरै देखिन्छ, चासो अलि धेरै देखिन्छ। अनि त्यसो भएर यो वकालत गरेर राज संस्थाको वकालत गर्दै खालि राजनीति मात्रै गर्न थाल्यो राप्रपा भन्छन् क्या कतिपय।
अनि त्यसो भए एउटा कुरा के भने बहुदलीय व्यवस्थामा पार्टी सिस्टममा चाहिँ नि एउटा दल नै चाहिन्छ। व्यक्तिगत चाहे जोसुकै होस्, जसले जे गरोस् त्यो काम लाग्दैन। त्यो के भन्दाखेरि कुम्भ मेलाको भिड जस्तै हो त्यो। तर के भन्दाखेरि बहुदलीय व्यवस्थामा भोलि चाहिँ मुलुकलाई चाहिँ कमान गर्नुको लागि पार्टी नै चाहिने हुन्छ। त्यस कारणले आजको दिनमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नै एउटा यस्तो पार्टी हो जो चाहिँ के भने एउटा चाहिँ राजावादीहरूको तर्फबाट हिन्दूवादी पार्टीको रूपमा एउटा राष्ट्रिय पार्टी, सम्मानित पार्टी चाहिँ नि राप्रपा नै हो अहिले है। त्यस कारणले
तर त्यो तपाईँहरूले त्यो विषय उठाउनु भयो क्या, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता तिनी असफल साबित भए भनेर भन्नुहुन्छ बेला बेलामा, तपाईँहरूले भर्खर मात्रै पनि भन्नुभयो। तर त्यो टिप्पणी गरिरहँदा तपाईँहरू त्यही राज संस्था फाल्ने दलहरूसँग सँगसँगै सहकार्य गरेर अगाडि बढ्नुहुन्छ अनि आम मान्छेले पत्याउँछन्।
अनि मैले तपाईँलाई अघि नै मैले त्यो कुरा भनिसकेँ। मैले तपाईँलाई के भने भन्दाखेरि सिद्धान्त भने चाहिँ दल भने चाहिँ साधन मात्रै हो।
तर हाम्रो अन्तिम लक्ष्य भनेको राष्ट्र र नेपाली जनता हुन् र त्यसलाई नेतृत्व गर्ने मान्छे इमान्दार भयो भने है त्यो दल स्वात्तै माथि उठ्छ है। इमान्दारीसँग उसले आफ्नो चाहिँ नि कुरालाई चाहिँ जनता समक्ष राखेर यो चाहिँ म गर्छु, यो मैले सकिनँ भने म चाहिँ छोड्छु, म चाहिँ पदमा बस्दिनँ भनेर उसले चाहिँ त्यो विश्वास उसले जनतालाई दिलाउन सकेको खण्डमा जनताले साथ दिन्छन्। अहिले हाम्रो सबभन्दा ठुलो कमजोरी नै त्यही हो।
भनेको नेतृत्व सही छैन हो त्यसो भए राप्रपा।
अनि मैले कुनै एउटा व्यक्तिलाई म भन्दिनँ, तर किन पार्टीमा चाहिँ धेरै जस्तो मान्छेहरू जुन छन् नि सायद यो विचारपट्टि चाहिँ छन् होला, उनीहरूलाई भोट हाल्छन् होला होइन, तर चाहिँ त्यो जति यसलाई उठाउनुको लागि चाहिँ मेहनत गर्नुपर्ने हो नि, त्यो गर्न नसकेको हुनसक्छ।
त तपाईँहरूको पार्टीले नै यो प्रदेश चाहिन्न पनि भन्छ क्या बेला बेला, अनि फेरि त्यही प्रदेशमा चुनाव लड्ने मात्रै होइन, यसो भागभन्डामै पनि सामेल हुनुहुन्छ। अनि आम मान्छेहरूले तपाईँहरूको भनाइ र गराइ चाहिँ कसरी पत्याउलान् भने?
अनि तपाईँलाई म के भन्नु भने तपाईँले सायद मेरो केस हिस्ट्री देख्नु भएको छैन, थाहा पाउनु भएको छैन होला। जगत गौचन त्यो व्यक्ति हो जसले 63 सालमा चाहिँ गणतन्त्र आएपछि गणतान्त्रिक संविधान चाहिँ घोषणा हुने दिनमा 2065 सालको जेठ 15 गते गणतन्त्रको विरुद्धमा जुलुस निकाल्ने मान्छे म हो, जगत गौचन हो म, होइन। र मैले चाहिँ त्यति बेला चाहिँ नि मेरो टाउकोमा कात्रो बाँधेर ज्यानको बाजी लाएर मैले गणतन्त्रको चाहिँ विरोध गरेको थिएँ। यो विदेशीबाट चाहिँ नि विदेशीको इसारामा आएको गणतन्त्रले मुलुकको हित गरेन, यसलाई चाहिँ हामीले चाहिँ नि स्वीकार गर्न सक्दैनौँ, यसलाई चाहिँ राजनीतिक पार्टीले कि त चाहिँ सच्याउनुहोस्, नभए यो गणतन्त्रलाई हामी भट्काइदिन्छौँ भनेर त्यति बेला मैले चुनौती दिएँ मैले, है।
त्यो
र त्यो गणतन्त्र चाहिँ त्यो
त गर्नुभयो कि, तर आम मान्छे आज अहिले पनि आम मान्छे आजै भएर
मैले त्यही होइन, म तपाईँलाई त्यही भन्न खोजिरहेको छु। तपाईँले के भन्नु खोजिरहेको छु भने पार्टीमा के हुन्छ भन्दाखेरि विभिन्न खाले मान्छेहरू हुन्छन्, त्यहाँ बहुमतको कुरा पनि हुन्छ। त त्यहाँ हामीले यो कुरालाई उठाउँदै उठाउँदै ल्याएर अहिले यहाँसम्म ल्याएका छौँ। राप्रपा तपाईँले भने ठिक कुरा हो, ठिक गणतन्त्रमा पनि गयो हो नि त राप्रपा, गणतन्त्रमा पनि उसले गरे हो, समर्थन गरे हो। तर हामी जस्तो मान्छे त्यहाँ कहिले पार्टी फोर्ने, कहिले चाहिँ झगडा गर्ने, कहिले चाहिँ नि पार्टीलाई फेरि जोड्ने गरेर झगडा गर्दै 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 गएर हामीले अहिले पार्टीलाई चाहिँ स्पष्ट राजतन्त्र, संवैधानिक राजतन्त्र र हिन्दू धर्मको चाहिँ पक्षमा हामीले पार्टीलाई खडा गरेका छौँ। अब यो विचार चाहिँ नेपालको लागि सबैभन्दा बलियो विचार हो, हरेक नेपालीको मन र मस्तिष्कमा भएको विचार हो है। र अब हामीले के भन्दाखेरि र म
त्यो त मैले पनि त्यही जोड्दै थिएँ क्या, अलिकति तपाईँहरू शक्तिमा पुग्नुभयो, आम मान्छेहरू मतदाताहरूले अलि राम्रोसँग मन पराए, अलि दुई चारवटा सिट बढी भयो भने तपाईँहरूले फुटिहाल्नुहुन्छ।
त्यही भन्दैछु तपाईँलाई, म त्यही कुरा गर्दैछु। मैले तपाईँलाई के त्यही म तपाईँलाई के भन्दैछु भने त्यस कारणले हरेक राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताले यो कुरा के बुझ्नुपर्छ भने यो विचारलाई इमान्दारसँग बोक्ने मान्छे नेतृत्वमा आयो भने अनि बल्ल चाहिँ पार्टी माथि उठ्छ है।
त्यो फर्काउने चाहिँ कसले हो?
र पार्टी उठ्ने मात्रै ठुलो कुरो होइन, फेरि पार्टी उठेर आफ्नो विचारलाई समाजमा स्थापित गराउने, संवैधानिक राजतन्त्र र हिन्दुत्वलाई चाहिँ पुनर्स्थापना गर्ने है, त्यो हामीले गर्न सक्यौँ भने है मात्र चाहिँ यो पार्टी चाहिँ हामी जुन स्थापना गऱ्यौँ नि त्यसले चाहिँ के भन्दाखेरि त्यो लजिकल हुन्छ है। त्यस कारणले त्यसको लागि चाहिँ नि त्यो इमान्दार मान्छेलाई हामीले चाहिँ नेतृत्वमा ल्याउनुपर्छ।
तपाईँ आफैलाई चाहिँ कतिको विश्वास लाग्छ राज संस्था साँच्चीकै फर्कन्छ भन्ने कुरामा चाहिँ?
होइन, म त के भन्दा म त यसको इनिसिएटर हो नि त। मैले तपाईँलाई भने गणतन्त्र आएको दिनमा जुलुस निकाल्ने एक्लो जगत गौचन हो। त्यस कारण त्यो मेरो, म एउटा राजनीतिशास्त्रको विद्यार्थी पनि हो म। र मेरो के भन्दा त्यो अटुट विश्वास के हो भने यो मुलुकको चाहिँ स्थायित्वको लागि म नेपाललाई माया गर्ने मान्छे हो है, मलाई नेपाली भएकोमा गर्व छ। र नेपाललाई जोगाउनुको लागि संवैधानिक राजतन्त्र र हिन्दुत्व अपरिहार्य छ र यसलाई चाहिँ आउँछै आउँदैन भन्ने कुरा होइन कि हामीले कुनै हालमा ल्याउनुपर्छ, जे गरेर पनि हामीले ल्याउनुपर्छ भन्ने मान्यता।
त्यो जे गरेर भने चाहिँ त्यो विधि होला क्या फर्कने, त्यो कुन कुन विधि हो खासमा चाहिँ, कुन विधिबाट फर्काउनुहुन्छ तपाईँले भने जस्तो?
अनि विधि त कस्तो हुन्छ भने हेर्नुहोस्, एउटा कुरा के छ भने
जस्तो कि तपाईँहरूले बहुमत ल्याउनु पर्यो संविधान संशोधन मार्फत भन्न खोज्नु भयो भए, नभए अरू कुनै विधि होला।
होइन, हामीसँग त्यही दुई तिनवटा विधि नै छ नि, तपाईँले भनिहाल्नुभयो। एउटा चाहिँ दुई तिहाई ल्याएर चाहिँ गर्ने, त्यो निकट भविष्यमा त्यो सम्भावना देखिन्न भनेपछि हामी आन्दोलनमा कि त राजनीतिक पार्टीहरूलाई विश्वासमा लिएर राजनीतिक पार्टीहरू मार्फतै हामी सबै मिलेर जाऊँ भनेर उहाँहरूलाई विश्वासमा लिएर राजनीतिक पार्टीकै सहयोगले चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्ने।
त्यो त तपाईँहरूको सिट सङ्ख्याले देखाइसक्यो। त्यसो गर्दा पनि तपाईँहरूलाई कुन दलले सहयोग गर्ला?
होइन, अब जस्तो तपाईँले हेर्नुहोस् न, एउटा अहिले अब काङ्ग्रेस त करिब करिब चाहिँ उनीहरूले त्यो कुरा चाहिँ उनीहरूको केन्द्रीय समितिबाट उठायो नि त्यो कुरा, बडो जोरदार रूपमा उठ्यो नि त। भोलि काङ्ग्रेस भनेको चाहिँ नेपालको चाहिँ सबभन्दा पुरानो र सबभन्दा ठुलो दल हो। नेपाली काङ्ग्रेसले चाहिँ राजतन्त्र मान्ने भनेर भनिसकेपछि त त्यसपछि त त्यो त त्यसले एउटा कोर्समा गयो नि त, अनि हामी पनि छौँ त्यहाँ होइन। त्यही कारण त्यस्तो
कम्युनिस्ट दलहरूको बहुमत पनि राम्रै छ नि, उनीहरूले स्वीकार्छ।
त्यो होइन, त्यही त, तर एउटा ठुलो पार्टी
काङ्ग्रेसभित्रै पनि आधाभन्दा बढी जसोले तपाईँले भनेको विषय चाहिँ स्वीकार गर्दैनन्,
अनि त्यही त होइन, उसले गर्छ भने होइन, मैले यदि चाहिँ त्यो उनीहरूको बहुमत पुग्यो भने, जस्तो बहुमत यदि पुग्यो भने काङ्ग्रेसमा चाहिँ राजावादीहरूको हिन्दूवादीहरूको चाहिँ बहुमत पुग्यो भने है बलियो छ त्यहाँ।
केही सङ्ख्या चाहिँ छ त्यहाँ।
तपाईँलाई थाहा होला पहिलाको चाहिँ योभन्दा दुई टर्म अगाडिको चाहिँ महाधिवेशनमा, काङ्ग्रेस महाधिवेशनमा त्यति बेला 1000-1200 भन्दा बढी मान्छेले हिन्दुत्व र राजाको पक्षमा चाहिँ भोट दिएका छन् उनीहरूले है। त्यस कारणले के भन्दा त्यहाँ बलियो पकड छ त्यहाँ है। र त्यसरी नै एउटा त्यो हो। अर्को चाहिँ त्यो कुरा भएन भने हामी सडकमा जान्छौँ, सडकमा गएर
सडकमा जाँदा पनि आम मान्छेको समर्थन चाहिएला नि।
त्यही त हामीले त्यही त म तपाईँलाई भन्दैछु, तपाईँलाई म के भन्दैछु भन्दाखेरि हामीले पहिला जुन आन्दोलन गरियो, हामीले त्यति बेला चाहिँ सही व्यक्तिले चाहिँ यसलाई चाहिँ कमान्ड गरेको भए सायद त्यति बेला जेनजीहरूले चाहिँ पाएको जुन समर्थन छ, त्यो जनताबाट जुन समर्थन पाए त्यो समर्थन हामीले पाउँथ्यो होला है। तर के भन्दाखेरि त्यति बेला हाम्रो तर्फबाट केही कमी कमजोरीहरू भए र एउटा राम्रो कुरा के भएको छ भन्दाखेरि मैले अघि तपाईँलाई के भन्यो भन्दाखेरि कुनै पनि चाहिँ क्रान्तिले चाहिँ नेपालमा पूर्ण पाएन भने नि, र यसलाई हाम्रो लागि अवसर पनि हुनसक्छ अब यो, किन भन्दाखेरि जेनजीले पनि त्यसलाई पूर्ण लिन सकेनन् भने अब हामीले जुन आन्दोलन गर्छौँ त्यति बेला जनताले हामीलाई विश्वास गर्यो भने हामीले चाहिँ पूर्ण रूपमा चाहिँ हामीले चाहिँ के भन्दा वार्किपार गर्छौँ।
भनेको यो जेनजी आन्दोलन चाहिँ तपाईँहरूका लागि अवसर बन्न सक्छ भन्ने लागेको छ।
हो
कतिपय नेताहरूले के भन्छन् भने अब तपाईँहरू बहुमत पुर्याउनु पनि नसक्ने, यसो आन्दोलन हेऱ्यो भने पनि 2-400 2-4 हजार मान्छेहरू यसो जम्मा हुने, अनि यो च्याखेदाउ धेरै नथाप्नुहोस्, सक्ने भए चाहिँ चुनाव लड्नुहोस्, संविधान संशोधन गर्नुहोस्, तपाईँले भने मुद्दामा जानुहोस् भनेर तपाईँहरूलाई चुनौती पनि दिन्छन् क्या बेला बेला।
होइन, हामीले हरेक पक्षबाट आफ्नो लडाइँ त लडिरहेको छौँ, चुनावमा पनि हामीले भाग लिएका छौँ, त्यो पक्का हामी लिन्छौँ। त्यसको साथसाथै हामी आन्दोलन पनि गर्दै जान्छौँ नि त, हामी आन्दोलन गर्छौँ र कुनै दिन हामीलाई चाहिँ जनता जसरी चाहिँ जेनजीले चाहिँ अस्ति आन्दोलन गर्दा जसरी जनताले सहभागिता देखायो नि त, त्यो आक्रोश छ नि, त्यति बेला हामीले त्यही भन्दा थियो, यो आक्रोश जुन छ यसलाई चाहिँ हामीले चाहिँ विश्वास दिलायौँ भने उनीहरू सडकमा आउँछन्।
भनेको जेनजीलाई समर्थन गरे जस्तै आम मान्छेले तपाईँहरूलाई समर्थन गर्छन्, जसको बलमा चाहिँ राजसंस्था पुनर्स्थापना गर्नुहुन्छ तपाईँहरू।
हो हो।
तर यो जन्मिँदै कोही राजा हुने, त्यो जातभन्दा व्यक्ति ठुलो, त्यो परिवार हुने कुरा चाहिँ अहिलेको सचेत जनताले चाहिँ मन पराउँदैनन् भन्छन् क्या।
अनि त्यो कस्तो सचेत जनता भन्नुहोस् त, जसले चाहिँ विदेशीको चाकरी गर्नु हुने पर्ने चाहिँ मन पार्ने, विदेशीको दलाल हुन चाहिँ मान्ने है, त्यसलाई चाहिँ ठुलो काम गर्यो भन्ने है, ठुलो सौभाग्य भन्ठान्ने। र नेपाल एकीकरण गरेको जुन संस्था छ जसले यो मुलुकलाई एकीकरण गरेर आज हामीले नेपाली भन्ने गौरवको अनुभूति गर्न पाएका छौँ, त्यो इतिहासमा पनि हामीले कदर गर्नु पऱ्यो नि त। तर राजा भनेपछि मैले भन्न खोजेको के भने पहिले जस्तै प्रत्यक्ष शासन गर्ने होइन नि त। राजा भन्नाले हामीले के भन्दाखेरि सिम्बोलिक रूपमा उहाँहरूले दिएको योगदान, भोलि तपाईँले चाहिँ कुनै ठाउँमा योगदान दिनुभयो अनि पछि तपाईँले त्यो ठाउँ छोडेर जानुभयो भने तपाईँको पोस्टर हटाइदिने, तपाईँको नामै चाहिँ मेटाइदिने। शाहवंशी राजाले नेपाली एकीकरणमा जुन योगदान दिएको छन् र आज हामीले नेपाली हुने जुन गौरव पाएका छौँ त्यसलाई हामीले सम्मान गर्ने कि नगर्ने? अनि यस्तो कुरालाई पनि चाहिँ के भन्दाखेरि जनताको छोरा चाहिँ के अरे सर्वोच्च पदमा जान पाइने भने त्यस्तो चाहिँ के बगमफुसी कुरा, कार्ल मार्क्सको फोटो राखेर चाहिँ पूजा गर्ने। विश्वभरि जहाँ पनि चाहिँ के अरे ठुल्ठुलो चाहिँ विकास भएको छ होइन, त्यो ठाउँमा सबै ठाउँमा राजाहरू छन् है। त्यस कारणले के भन्दा हाम्रो इतिहासलाई जोगाउनुपर्छ भन्ने कुरो हो, हाम्रो उहाँले गरेको योगदानलाई हामीले सम्मान गर्नुपर्छ भन्ने कुरो हो।
त्यही त, तपाईँहरूले जति भने पनि अन्य दलहरूले सहयोग नगरिकन त अलि सम्भावना चाहिँ न्यून नै देखिन्छ।
अनि उनीहरू निर्देशित हो नि, उनीहरू निर्देशित छन्, विदेशीको हन्डी खाएको छन्, विदेशीको इसारामा नाचिरहेछन्। अहिले पनि हेर्नुहोस् नेपालमा चाहिँ जे भएको छ, हाम्रो ओलीलाई चाहिँ के अरे हटाउनु पऱ्यो भनेर चाहिँ नि पहिले लागिरहेको थिए, सबै रिसाएको थिए। रिसाएपछि त्यहाँबाट चाहिँ काङ्ग्रेसले पनि हटाउन मानेन, किनभने उनीहरूको पनि चाहिँ अब छिटै प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहिँ नि आश थियो होइन। अनि त्यसपछि के भन्दा मैले भने मानेन, मेरो चाहिँ के अरे सेवकहरूले मैले भने मानेन, यिनीलाई ठिक गर्नुपर्छ भनेर त्यहाँ उठाइदिए आन्दोलन। त्यो कारणले गर्दा कुरो के छ भने यिनीहरू विदेशीको इसारामा विदेशीको चाहिँ हन्डी खाएर के अरे राजनीति गर्ने पार्टीले कहिले कहिले चाहिँ नेपाली जनताको लागि राष्ट्रको लागि के गर्छ?
तपाईँहरू राज संस्था राज संस्था भनेर वकालत गर्नुहुन्छ, राजा आफैलाई चाहिँ त्यो चाहना छैन भन्छन्।
राजालाई किन चाहना नहुने? राजालाई चाहना नभएको भए राजाले यत्रो चाहिँ के अरे विभिन्न प्रदेशमा गएर चाहिँ मान्छे भेटी उठिन्छ के भन्दाखेरि। तर के उहाँको चाहना के हो भन्दाखेरि जसरी चाहिँ नि अहिले तपाईँलाई म भन्नु एउटा कुरा, अहिले चाहिँ नि यहाँ चाहिँ नि अहिलेसम्म चाहिँ के भन्दाखेरि दक्षिणतिरको प्रभाव बढी थियो। अहिले जेनजी आन्दोलनमा के देखियो भने उनीहरू चाहिँ अब पछि परिसके र अरू कै बढी बोलबाला छ भन्ने कुरा देखियो यहाँ। त्यसपछि अहिले उनीहरूले के भनिरहेका छन् भने ल राजालाई चाहिँ हजुर चाहिँ आइदिनु पऱ्यो। पहिला पनि भने हो, तर के भन्दा भुटानी मोडलमा आउनु पऱ्यो भने हो, के अरे नेपाली शाहवंशी राजालाई त्यो स्वीकार छैन। र अहिले पनि के भने अस्तिको जुन घटनामा त्यो आउनु भनेको हो, तर के भन्दाखेरि यत्रो मान्छे मरेका छन्, नेपाली जनता मरेका छन्, त्यो लासमा टेकेर चाहिँ म आउनु उपयुक्त हुँदैन। सबै राजनीतिक पार्टीहरूले र नेपाली जनताले र जेनजीहरूले पनि मलाई स्वीकार गरेको खण्डमा बल्ल म आउँछु।
त्यही त, चाहना त अहिले उहाँको पनि कहाँ रहेछ त?
त्यो चाहना देखाउनु भयो नि त, सबैलाई मिलाएर आउँछु म।
त्यो सम्भावना एकदम नजिक छ हो।
एकदमै चाहिँ तपाईँले के मान्नुभयो भने अब कसैले रोक्नु सक्दैन। र तपाईँलाई अहिले मैले के भने भन्दाखेरि राजा आउँछ कि आउनु भनेर तपाईँले सोध्नुभयो नि, राजा आउँछ नि आउँदैन भने हामीले ल्याउने हो राजालाई, जसरी पनि ल्याउने हो।
उहाँ आफ्नै इच्छा भएन भने चाहिँ
होइन, तपाईँले यो कुरो के बुझ्नुहोस् भन्दाखेरि एउटा साधारण मान्छेलाई आफ्नो नोकरी जाँदाखेरि कुनै पद चाहिँ जाँदाखेरि यति दुःख लाग्छ भने 240 वर्षको इतिहास, त्यत्रो गौरव छ यो मुलुक एकीकरण गरेको संस्था, त्यसरी चाहिँ झुक्काएर चाहिँ कसरी झुक्काएर ढोका दिएर चाहिँ निलम्बनमा पर्नु पर्दा कति दुःख लाग्छ होला। त्यो चाहना नहुने कुरै होइन। तर के भने नेपाली राष्ट्र संस्थाको आफ्नै गौरवशाली परम्परा छ, गौरवशाली इतिहास छ। उहाँदेखि चाहिँ नेताहरू जस्तो चाहिँ जे मन लाग्यो त्यो गर्न मिलेन नि।
त्यसो भएर मात्रै आउन नचाहेको अहिलेको अवस्थामा।
अहिलेको लागि, अस्तिको लागि मात्रै त्यो राउन्डमा है। तर के भन्दाखेरि अब छिटै आउने चाहिँ नि अब वातावरण बन्दैछ।
अन्तिममा नि तपाईँहरू त्यो हिन्दू राज्य राज संस्थाका कुरा गर्नुहुन्छ, यदि विचार एउटै हो भने तपाईँहरू पनि अन्य दलहरू जस्तै थुप्रै त्यो विभाजित हुनुहुन्छ क्या, थुप्रै समूहमा दलका रूपमा, यो चाहिँ के नमिले?
होइन, एउटा कुरा के छ भन्दाखेरि हामीले कसरी बुझ्न पर्यो भन्दाखेरि अब नेपालको एकीकरण भएपछि 250 वर्षको इतिहासमा 200 वर्षभन्दा बढी शासन हामीले नै गरे हो। हाम्रो चाहिँ शाहवंशी राजाहरूलाई चाहिँ स्थापित गर्नको लागि र नेपाल एकीकरण गर्नको लागि पनि हाम्रो पुर्खाहरूले साथ दिए हो। र यो नेपालको चाहिँ शाहवंशी राजाहरूलाई चाहिँ निरन्तरता दिनको लागि पनि हाम्रो चाहिँ पुर्खाहरूले हामीले साथ दिए हो है। त कुरो के छ भन्दाखेरि तर 46 सालभन्दा पछि के हाम्रो आफ्नै कारणले केही राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले हामी अलिकता सेटब्याकमा परियो हामी हो, हामी अहिले पछि परियो। अब त्यस कारणले अब के झन् तर अहिले के देखियो भन्दाखेरि यहाँसम्म आइपुग्दाखेरि स्थिति झन् बिग्रेर गयो अब है। त्यसैले म के भन्नु छ भने हाम्रो चाहिँ राजावादी चाहिँ समूहहरू मात्र होइन, अन्य राजनीतिक पार्टीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो सबै झगडाले गर्दाखेरि कसले दुःख पायो भन्दा हामीले दुःख पायौँ, नेपाली दुःख पायो भने हामी सबै मिलेर संवैधानिक राजाको रूपमा चाहिँ हामीले राजालाई स्थान किन नदिने,
त्यसो भयो भने सबै समस्याको समाधान हुन्छ, सङ्कट समाधान हुन्छ भन्ने।
त्यो समाधान हुन्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजा पार्टीका नेता जगत गौचन, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।